भैँसी चराउन आइसकेको छ होइन खोला चाहिँ। अनि यो चाहिँ मसुरोको बुस हेर्नु यत्रो छ। अनि त्यो चाहिँ अनि यहाँ चाहिँ बताउँदै हुनुहुन्छ कि बिरालोलाई तरकारी हो गाइज। अनि यो चाहिँ भित्र पुरै कुहिएको खाने गाइज। हेर्नु गाइज, यस्तै भएको गाइज। नमस्ते राति अझै सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम नै छु। अनि हजुरहरूलाई नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत छ। अनि म चाहिँ यहाँ भैँसी चराउन आइसकेको छु होइन खोला चाहिँ। बाबा जान लाग्नु भएको थियो माथि फाँटतिर लगेर, कस्तो छाता फर्को फाँटतिर लगेर। अनि पछि अनि मैले त्यहाँ काम पऱ्यो कि बाबाको, अनि त्यही भएर बाबालाई यता पठाएर अनि म फाँटतिर लग्दै लग्दैन, म बरु खोला लैजान्छु। अनि एकछिन उ चराएर लिएर आउँछु, एक घन्टा भयो नि भनेर यता लिएर आएको छु। हेर्न सक्नुहुन्छ हाम्रो भैँसी, यो भयो भैँसी, यो भयो ठुलो पाडो, अर्को सानो पाडो अझ उतापट्टि छ, त्यो सुन्टो मात्रै देखाएर क्या देखिन्छ कि। अर्को आएर छेकिदियो पक। यो भयो। अनि अरू दुईवटा तिनवटा पाँच, दुईवटा साना पाठा र तिनवटा चाहिँ बाख्रा छन्। अनि त्यसपछि त्यो चाहिँ त्यहाँ पर छन्। यो माउरो एउटा सानो पाठो भयो। अनि ऊ पर छन् एउटा, त्यो यसको बच्चा पर गएको रहेछ। अनि उतातिर दुईवटा काला पाठा छन्। त्यसपछि म चाहिँ यता छु गाइस। अनि हामी चाहिँ म चाहिँ यहाँ बाख्रा चराउन आएको छु। अनि त्यहाँ माथि अनि त्यहाँ बाख्रा चराउन आउनुभएको रहेछ। उहाँको बाख्रा चाहिँ यतातिर छ, सक्नुहुन्छ, तर खासै देखिँदैन कि अलिक टाढा नै छ नि त। मधुरो मधुरो देखिन्छ, खासै देखिँदैन गाइस। अनि म चाहिँ यतातिर छु। अनि बाबु त्यहाँ भर्खरै गयो कि घर। अनि एकछिन दिदी म घर गएर आउँछु, त्यहाँ हेर्दै बाख्रा भन्थ्यो। अनि बाख्रा परेछ नि, बाख्रा त हेर्नु पर्दैन खासै, बाख्रा उतै चर्छन्। अनि म चाहिँ यतातिर भैँसी मात्रै हेर्नुपर्छ। कान्छो चाहिँ आइहाल्यो, भर्खरै गएको थियो, हेर्नु सक्नुहुन्छ। यस्तो उ छ, यस्तरी दगुरिरहेको। हेलो गर, हेलो गर, हेलो गाइज भन्नुलाई। अर्को चाहिँ यहाँ चाहिँ भैँसी छ, म यतातिर छु। पाठा बाख्रा त्यहाँ छन्। अनि यहाँ चाहिँ अरू दुईवटा छन्। अनि मेरो भाइ चाहिँ यहाँ छ, उफ्रिने बाहेक अरू केही जान्दैन। अनि म चाहिँ छाता ओढेको छु, त्यसलाई शीतलमा बस भनेको, अघिसम्म छाता दिएको थिएँ, अहिले चाहिँ आफूले लिएर आएको छु। अनि त्यसपछि अनि त्यसलाई शीतलमा बस भनेको मान्दैन, अब त्यसलाई दिनुपर्छ कि फेरि गर्मी हुन्छ, केटाकेटी पनि धेरै गर्मी मान्छन् नि त, त्यही भएर दिने हो। अनि के भन्नु त्यस्तै छ। अब चाहिँ लगभग म आएको एक घन्टा हुन लागिसक्यो भने पनि म त बिर्सिसकेको थिएँ भ्लग बनाउन। अनि त्यही भएर अनि मैले चाहिँ पछि यसो सम्झेँ अनि बनाइहालेँ। सो गाइज, अब एकछिनपछि घर गएपछि। गाइज, म चाहिँ यहाँ बाहिर के गर्दैछु हेर्न सक्नुहुन्छ। हामीले हिजो अस्ति मैले एक भारी उ लिएर आएको थिएँ के हो त्यो टिपेर भ्याएँ बिहानभरि। अनि यो चाहिँ मसुरोको बुस हेर्नु यत्रो छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ मसुरो यति, त्यही पनि यहीँबाट यही पनि अझ छानेर कति निस्किने थाहा छैन। यो चाहिँ झ्याङ्कट भयो, यहाँ बतास लगाइरह, मम्मीले चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। अनि अब म पनि बताउनुपर्छ नि गाइस, त्यही भएर यहाँ चाहिँ बताउनुपर्छ कि यहाँ चाहिँ खासै हावा लाग्दैन, हावा लागेको राम्रोसँग बताइ हुन्थ्यो, खासै हावा लाग्दैन गाइस, के गर्नु। अनि अब अर्कीलाई उठाएन, आज सुतेछ अरे त्यो। अब यहाँ चाहिँ बताएर भ्याउनु पऱ्यो, त्यो छ। अनि त्यो अल्छी लिएर आउनुभयो, अब भोलि फेरि गर्छ गाइज। आजको चाहिँ आज काम हाम्रो यही बताउने काम छ। अनि त्यसपछि फेरि बेलुका घाँस ल्याउने केही छँदै छैन। सो गाइज, हावा लगाइरह, म चाहिँ बताउँछु, एकछिन पछि भेटौँ ल। गाइज, म चाहिँ भर्खर सुतेर उठिसकेँ। अनि दिदीहरू चाहिँ अघि नै आउनुभयो। अनि यहाँ चाहिँ बताउँदै हुनुहुन्छ कि हावा चलिरहेन, हावा अलिअलि लगाइरह, खासै लगाइरहेन, यस्तो बताउँदै हुनुहुन्छ। म चाहिँ यतातिर छु, दिदीहरू चाहिँ पर परतिर जानुभयो। म चाहिँ यस्तो मजाले बताउनु लाग्नु भयो मसुरो। अनि मसुरो बताइ भन्नुपर्ने हुन्छ। अनि जो केराउ चाहिँ अब साइड पनि भ्याइसकेँ। अनि मैले भर्खर यिनीहरूलाई चाहिँ घाँस सास दिइहालेँ मैले बाख्राहरूलाई। अनि हाम्रो घर, हाम्रो चाहिँ हिजो भेना अस्ति भेना र अम्बा थियो, आज चाहिँ गइहाल्नु भयो। अनि घामले चाहिँ यस्तो ओइला जस्ता भने चाहिँ पुरै ओइला जस्ता भएन कि गाई चाहिँ मकैका बाख्राहरू। अनि हाम्रो चाहिँ एउटा फर्सी फलाएर चाहिँ गर्मी भयो त गाइज, त्यसले उ भइरह के। अनि टक्क लगाएर काँक्राको बुट्टा पनि यस्ता ओइला जस्ता भएन के। म चाहिँ अब एकछिनपछि बाख्रालाई पानी दिन्छु। अनि दिदीले झार काट भनेको छु, कस्तो झर्ला गाइज, काट्न पनि सक्छु नकाट्न पनि सक्छु। सो एकछिनमा भेटौँला गाइज। सो गाइज, अनि अहिले चाहिँ बेलुका बेलुका भइसक्यो। मैले भैँसी दुहेर नि दुध पनि तताइसकेँ। आज चाहिँ मैले कसैलाई दिएन गाइज दुध। अनि आज मैले भात पनि पकाइसकेको थिएँ गाइज, टक्क लाएर। अब चाहिँ तरकारी पकाउँछु। अनि आजको तरकारी रहेको छ केराउ र आलु गाइज। अनि म चाहिँ अब छिटो तरकारी पनि पकाउनु पर्ने हुन्छ। अनि आज चाहिँ धेरै भ्लग बनाइरहेको थिएन मैले। अनि टक्क लाएर चाहिँ अब तरकारी पकाउनु पर्ने हुन्छ कि गाइज। अनि यहाँ मैले चाहिँ अनि भिडियोहरू पनि एडिट गरेँ, के के गर्न लागेँ, त्यति चाहिँ कुनै भएन कि गाइज। उ गर्ने भिडियो बनाउनै पाएन कि त्यति गाइज। अब चाहिँ अहिले बनाउनु पर्ने हुन्छ। अनि म चाहिँ अब छिटो गरेर तरकारी पकाउँछु। अनि कति बज्यो अहिले चाहिँ? 5 बजेर कति मिनट गएको, 6 बजी चाहिँ भिडियो हाल्नु पर्ने हुन्छ। अनि आज टिकटक पनि कता गयो। अब चाहिँ मैले लसुन टाढो छ। अनि दिदीहरू चाहिँ बाहिर उ गर्न जानुभयो। अनि त्यो ठुलो दिदी र भाइ चाहिँ घाँस लिन जानुभएको गाइज, घाँस काट्न। मम्मी चाहिँ बढार्दै हुनुहुन्छ। अनि मेरो माइली दिदी केरो खोल्साउँदै हुनुहुन्छ भोलि बिहानको तरकारीको लागि टक्क लगाएर। अनि मैले चाहिँ यहाँ खाना पकाउनु पर्ने हुन्छ। अनि बुवा चाहिँ उतातिर हाँसको र कुखुराको खोर बढाउँदै हुनुहुन्छ के। अनि आज हामीले चाहिँ मोटरको उ पनि राखेको, मिटर बक्स। अनि हामी मिटर बक्स पनि राखेको, त्यो चाहिँ मैले देखाइनँ किनकि फोन थिएन त्यतिखेर भिडियो बनाउने। अनि म चाहिँ भात बनाउँछु। अनि आज चाहिँ धारामा पानी पनि आएको छैन गाइज, आएको थिएन। अनि म चाहिँ आज कुवाबाट पानी बोकेर ल्याएँ। अनि मैले त्यतिखेर पनि भिडियो बनाउनु बिर्सेछु कि गाइज, भिडियो बनाउनु बिर्सिजान्छु कि गाइज म बेला बेलामा। यो आलु चाहिँ कुहिएर हेर्नु न गाइज, यस्तरी कुहिएर रहेछ। त्यो चाहिँ मैले उ गरेन, त्यो चाहिँ भोलि बिहानको लागि अलिकति अलिकति मालिदिनु खोल्साउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ उतातिर अलिकति अरू केरो खोल्साउँदै हुनुहुन्छ। अनि आज चाहिँ मालिक जानु भएन घाँस काट्न, किन चाहिँ हो। म चाहिँ अब यहाँ बढार्दैछु, त्यो बढार्नु पर्ने हुन्छ भान्सा खोक्थ्यो नि त। यो पनि बढारेर लैजान्छु मम्मी।
कसरी बढारी, यता बढाएर
ल, त्यति चाहिँ मम्मीले लैजानुहुन्छ। अब फोहोर अब चाहिँ मम्मीलाई खुर्सानी सुर्सानी हाल्नुपर्ने हुन्छ। अब चाहिँ एकछिनमा भेटौँला गाइज। सो गाइज, फाइनल्ली मैले चाहिँ खाना पकाएर पनि भ्याइसकेँ। अनि हाम्रो माइली दिदी यहाँ काम गर्दै हुनुहुन्छ, खेरो हुइसिन्छ यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ भोलि बिहानलाई तरकारी हो गाइज। अनि यो चाहिँ सिरो केरो, यो चाहिँ दाल साल खानको लागि हो। अनि हाम्रो मम्मी चाहिँ उतातिर हुनुहुन्छ, त्यो भुसु गर्दै हुनुहुन्छ मसुरोको। अनि हामीसँग चाहिँ एउटा हाँस रहेको छ यहाँ, एउटालाई चाहिँ हुल्दिसक्यो, एउटालाई किन नहुलेको यसलाई? ए भालेलाई। ए सो गाइज, माउ चाहिँ कोरल्न बसिसकेको छ अन्डा भालेर हाँसको। अनि त्यसपछि त्यतिखेर चाहिँ हुल्दी माउलाई छुट्टै, अब उसलाई छुट्टै। अनि चाहिँ बाख्राहरू चाहिँ बान्नुपर्ने हुन्छ। अब हाम्रो फुटाङ्ग्रे पाटाङ्ग्रेलाई पनि बान्ने भयो गाइज, बिथ्याइ मात्रै गर्छ। आजभोलि त लास्टै बिथ्याइ गर्छन् के। अनि त्यतिखेर चाहिँ उनीहरूलाई पनि उसमा उ गर्नुपर्ने भइसक्यो। अनि हाम्रो चाहिँ काँक्रा देखाउँछु है। हाम्रो चाहिँ चिचिन्ना रहेको छ गाइज, यो चाहिँ यत्रो बुटो भएको छ। अनि यहाँ चाहिँ हाम्रो काँक्रा छन् गाइज, काँक्रा यहाँ रहेका छन्। अलिअलि फलिरहन् गाइज, धेरै फलेको छैन। फलेको नि किन भित्र पुरै कुहिएका छन् नि गाइज, किन होला कुहिएको यस्तरी काँक्रा भन्ने कमेन्ट गरिदिनु होला त गाइज। भित्रको बाहिर राम्रो देखिया हुन्छ, भित्र कुहिएको छ कि गाइज काँक्रा, किन हो कुन्नि? त्यस्तो चाहिँ नहुनु पर्ने खास कुरो भन्नु नै पर्दाखेरि। अनि यस्तै भइरहन् गाइज। यतातिर चाहिँ फलिरहेको रहेछन् काँक्रै। यहाँ चाहिँ रहेछन् काँक्रा, त्यो हातले नै छिरिन्छ त के हो यस्तो। अनि हाम्रो चाहिँ यहाँ गाजर पनि रहेको छ कि, यहाँभित्र जानै मिल्दैन अब। अनि यहाँ चाहिँ गाजर पनि रहेको छ गाइज।
यो चाहिँ हामी ऊ चाहिँ सुक्न लागिसक्यो गाइज, राम्रो खासै ठुला थियो, दाना लागेको छैन कि लसुनका। अनि यो गाजरको दाना देखाउन चाहन्छु हजुरलाई म। गाजर देखाउन चाहेँ हजुरलाई मैले। हेर्नु है, ए यत्रै हो नि गाइज यो गाजर। किन होला, किन होला यति सानो सानो? अनि दिदीहरू चाहेको आउनु भएको छैन। अनि प्याज पनि धेरै ठुलो दानै लागेनन् गाइज, हेर्नु सक्नुहुन्छ यी। किन होला नलागेका? यहाँ पनि अलिकति छ गाइज प्याज। अनि यतातिर पनि यो भइरहेको थियो गाइज। अनि हाम्रो चाहिँ यहाँ फर्सीहरू रहेको छ नि, लामो फर्सी अनि यो छोटोवाला फर्सी फल्दैछन् फर्सीहरू। काँक्रा किन कुहिएको होला नि त नि यस्तरी। सो गाइज, काँक्रा चाहिँ कुहिएको जस्तो लागेको। अनि यहाँ हाम्रो काँक्रा पनि गाइस, ए यहाँ टमाटरको बुट्टा रहेछ त। यहाँ गाइस, यहाँ चाहिँ टमाटरको बुट्टा रहेछ। काँक्राको झ्याङभित्र चाहिँ यहाँ टमाटरको पनि बुट्टा रहेछ गाइज। मैले एउटा काँक्रा कुहिएको भेटाइहालेँ गाइज। हेर्न सक्नुहुन्छ, भाँचामै कति कुहियो कुहिएन। हेर्नु गाइज, यस्तै भयो कि काँक्रा, यस्तै भयो, पुरै कुहियो है गाइज। यस्तै भएर किन होला यस्तरी कुहिने गाइज? सब कुहियो हेर्न सक्नुहुन्छ, सब भित्र कुहियो भाइ। किन होला गाइज? यस्तो नहुनु पर्ने होइन र? सब भित्र कुहियो नि गाइज। बाहिर त ए हेर्नु न, यतातिर त राम्रै छ त नि, यतातिर त अलिक नकुहिएको हुनुपर्ने नि अलिअलि त। सब कुहियो है गाइज, लास्टै भयो। किन होला यस्तो? यस्तरी चाहिँ नकुहिनु पर्ने यार। पुरै काँक्रा कुहिए खान भाइ। यस्तरी त काँक्रा नकुहिनु पर्ने है गाइज। त्यहाँदेखि पहिला पहिला चोटिको काँक्रा गाइज, मिठो मिठो खानु काँक्रा खान पाइन्छ भनेको, यो के खान पाइन्छ? काँक्रा पनि सब कुहिया के, बाहिर राम्रो देखिएको, भित्र कुहिया भाइ। काँक्रा के बाहिर राम्रो देखिया, भित्र पुरै कुहिया खान। सब कुहिए छन् कि गाइज, किन होला यस्तो? अनि किम्मु पनि भइसकेको छ नि गाइज, हेर्नुहोस्। किम्मु खानु भनेको यार, किम्मु पनि भइसक्यो कि सबै सब खाइहाल्छन् नि केटाकेटीहरूले, खान लान्छन् अनि पुरै त्यो सबै भइहाल्छ। बुवा चाहिँ यता कता जानुभयो। ओ my God, म त मकै देखाउँछु गाइज, मकै। यति यहाँ पनि रोपेको गाइज हामीले टमाटर यहाँ। अनि यहाँ चाहिँ टमाटर फल्न लाग्छ हाम्रो टमाटर। यताबाट देखाउँछु गाइज। इस, यहाँ चाहिँ टमाटर फल्दैछ है गाइज। यो चाहिँ अनि त्यो चाहिँ टमाटर फल्दै पर्ने हुन्छ, फल्दैछ। हामीमा चाहिँ अरू के देखाउन, मकै गाइज। यतातिरको मकै चाहिँ यति यति वाहन, यहाँको मकै चाहिँ इस फल्न लाग्यो कि गाइज। ऊ त्यहाँ पनि छन् गाइज, हेर्न सक्नुहुन्छ मकै। छिटै होला जस्तो छन् मकै। अर्को एउटा काँक्रा पनि के हो? सब काँक्रा कुहिया मकै यार गाइज। किन होला यस्तो? नहुनु पर्ने होइन र? म हजुर एउटा चिज देखाउँछु हजुरलाई, राम्रोसँग देखेको छैन भने यहाँ हेर्छु। फल्न लाग्यो। त्यो चाहिँ ठुलो फर्सी, लामो ठुलोवाला फर्सी, लामो लहरावाला। यो चाहिँ ठुलो फर्सी हो गाइज। यो त के भुइँमा उभा नि त, यो त के हो? यो चाहिँ भुइँमा गाडिदिएको गाइज, यो त के हो न? किन होला भुइँमा यस्तो त नगाडिदिनु पर्ने होइन गाइज। त्यो भुइँमा गाडिदियो, म चाहिँ मम्मीलाई भन्छु, यो पनि फल्दो रहेछ। अनि टक्क लगाएर त्यो चाहिँ टिपेर उसँग खानुपर्छ गाइज, दही र फर्सीको तरकारी, दही भात कस्तो मिठो हुन्छ नि त गाइज। अनि के भन्छ त्यो मम्मी, के भन्छन् कि त्यो लामो फर्सी फल्या हो कि नै, अनि त्यो चाहिँ भुइँमा गाडिदिनु लाग्यो। बुट्टा छोटोवाला, फर्सी लामोवाला। अनि अर्को बुट्टा लामोवाला, फर्सी छोटोवाला पनि फल्या, डल्लोवाला फर्सी। त्यत्रो भए, त्यत्रो भए।
केही छैन। अब ऊ यो केराउ लगेर
अनि त्यो लामोवाला फर्सी पनि यति मोटो लामो भइसक्यो। भुइँमा उभा टिपेर खाइदिने हो भोलि बिहान तरकारी पकाएर।
त्यही।
हाल्नु बनाइयो भिडियो त। अनि सो गाइज, त्यो चाहिँ टक्क लाएर टिपटाप पारेर खाइहाल्नुपर्छ नि। हाम्रो घरको बिल्ली गाइज, यो चाहिँ हामीसँग रिसाइरहन्छ बेला बेलामा, खै कहाँ कहाँ भाग्छ, म्याउ म्याउ गर्छ, खाने बेला मात्रै आउँछ, अघि पछि खै कहाँ कहाँ भाग्छ। अनि आज चाहिँ ठुलो दिदी र भाइ किन आएनन् पनि, यति चाहिँ नगर्नु पर्ने हो। अनि तिनीहरू चाहिँ आएको छैनन् गाइज। अनि सो अनि आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.